आज खेत रोप्ने कार्यक्रम छ र खेत रोपाइँ सम्बन्धीका जानकारीहरू तपाईहरुले आज यो भिडियोमा हेर्न पाउनुहुनेछ र धान खेती कसरी राम्रो बनाउन सकिन्छ, धान खेती राम्रो फलाउनको लागि के के गर्नुपर्छ भन्ने जानकारीहरू आज हामीले यो भिडियोमा लिनेछौँ। अब सुरुको अवस्थामा खाजाहरू सबै तयार गरेर कोदालो बाउसो सहित हामी रोप्न जाने कार्यक्रम छ र मसँग आज बाउसेको रूपमा हाम्रो डिलारा इन्द्र दाई हुनुहुन्छ भने हाम्रो खेतालीहरू बिन्दु विष्णु भाउजूहरू हुनुहुन्छ र आमा, हामी सबैजना भएर आज हामी बिना गोरु नलगिन खनेर जोत्ने तयारीमा छौँ।
खेत रोप्न जाऊँ।
अब म खेत रोप्ने कार्यक्रमको लागि इन्द्र दाईलाई भाउजूहरूलाई खबर गर्न जाँदैछु र अब हामी खेतमा आइसकेका छौँ।
खाना खानु हो।
अब हामीले यही खेतलाई रोप्नको लागि तयारी गर्दैछौँ। एकपटक बाँझो जोतेको खेत छ, हाम्रो बिउहरू पनि यत्रो भइसकेको छ र यसरी यो खेतमा केही तलको भूभागमा खेत रोपिसकेका छन् भने यसरी पानी कुलो सबै कुरा मिलाएर अब हाम्रो यहाँ चाहिँ सुरुवात भइसकेको छ।
हेरौँ चाहिँ कति समयसम्ममा हामीले सकिन्छ र अनि चाहिँ तपाईहरुलाई मैले यो रोपेको फुटेजहरू, काम गरेका फुटेजहरू सबै यो भिडियोमा तपाईहरुले देख्न पाउनुहुनेछ।
अब हामीले यो भिडियोमा विशेष जानकारीहरू लियौँ र धान राम्रो बनाउनको लागि हामीले जुन धानको बिउलाई छिटोभन्दा छिटो रोप्नुपर्ने हुन्छ। धानको बिउ बियाडमा जति छिप्पियो त्यति कम फल्छ। हाइब्रिड बिउ 21 देखि 30 दिनभित्रको रोपिसक्नुपर्ने हुन्छ। त्यसपछिको हाइब्रिड बिउहरू राम्रो फल्दैन। तर यो चाहिँ हाम्रो गाउँकै आफ्नै स्थानीय बिउ हो, रैथाने बिउ हो। त्यस कारणले यसलाई 1-1.5 महिना ठुलो भयो भने खासै फरक पर्दैन। त्यस कारणले हामी समयमा खेत रोप्न आइरहेका छौँ। र यदि हजुरहरूले खेत रोप्दै हुनुहुन्छ भने तपाईँहरूले पर्याप्त मात्रामा मल पुर्याउनु भयो भने तपाईँहरूको पराल धान अत्याधिक राम्रो उत्पादन हुन्छ। जो ठाउँमा मल छैन, रासायनिक मल पनि छैन भने त्यो ठाउँमा हामीले झारहरू अलिकति बढाएर त्यसलाई जोत्यौँ भने त्यो हरियो मलको रूपमा काम गर्छ र त्यसको लागि किसानहरूले ढैँचा छर्नेहरू, विभिन्न घाँसहरू छर्ने गर्छन् र कोही किसानहरूले जब पानी आउन थाल्छ आफ्नो खेतमा लगेर युरिया छरिदिन्छन्। हल्का युरिया छरिदिनाले त्यो झारहरू एकदमै बढ्ने गर्दछ र त्यही झारलाई जोतेर मल बनाएर खेती राम्रो पनि बनाउने गर्दछन्। तपाईसँग यदि गोबर मल छ, प्रारम्भिक मल छ, त्यो सुविधा छ भने तपाईँहरूले अनिवार्य रूपमा कमसेकम एक रोपनीमा 20 डोका गोबर मल हाल्नुहोला, तपाईँहरूको धान राम्रो उत्पादन हुन्छ। खेतीमा मल भएन भने उत्पादन हुँदैन। डिएपी, पोटास, युरिया तपाईँले व्यवसाय गर्दै हुनुहुन्छ, अत्याधिक फलाउन चाहनुहुन्छ भने तपाईँले डिएपी, पोटास, युरिया यी हरेक कुराहरू, तत्त्वहरू सही मात्रामा मिलाएर प्रयोग गर्नुभयो भने तपाईँका यी सबै लगानीहरू उठ्छन्। खेती गर्दा हामीले खेताला हालिसकेका हुन्छौँ अनि त्यस खेतालाको खर्च, जग्गा भाडाको खर्च, समय अनि हरेक कुराहरू त्यसमा लगानी हाम्रो गइसकेको हुन्छ। लास्टमा मल भएन भने त्यो धान एक भित्ता पनि अग्लो हुँदैन र फल्दैन पनि। त्यस कारणले समयमा रोपौँ र समयमा हामीले त्यसलाई मलजल अनिवार्य रूपमा गर्नुपर्छ। अब हामीले यसलाई खनेर सुरुवात गर्दैछौँ। खेतीपाती लगाउँदा, खेत रोप्दा यदि हाम्रो पानीहरू राम्रोसँग चाहिँ अडिने भएन, पानी राम्रोसँग तालिने हिँड्ने भएन भने त्यो खेती राम्रो हुँदैन। त्यस कारणले हामीले आलीहरू अलिकति दह्रो लगाउनु पर्ने हुन्छ, थोरै अग्ला अग्ला किसिमका आलीहरू लगाउनु पर्ने हुन्छ। धान खेतलाई अनिवार्य रूपमा पानी चाहिने हुँदा हामीले त्यसलाई व्यवस्थित तरिकाले लगाएको हुनुपर्छ। त्यो हामीले अहिले लगाउँदै पनि छौँ। र अब धान रोप्नभन्दा अगाडि सुरुमा हामीले बिउ चढाउने गर्छौँ। यहाँका थानी मानी, झाँक्री, देख दोख देवता, नाग नागिन यस्ता कुराहरूलाई हामीले सम्झेर, सबै कुराहरूलाई सम्झेर हामीले यो वर्षको धान रोप्दैछौँ। सबैलाई राम्रो होस्, धान राम्रो फलोस्, खेतालालाई चोटपटक नलाओस्, सबैलाई राम्रो होस्, खेती राम्रो होस् भनेर हामीले पूजा गर्छौँ। र मैले त्यो अनुसारले यहाँ पहिला चाहिँ आलीमा बिउ चढाएको छु र अनि मैले दुई चार गाभा रोपेपछि हाम्रो भाउजूहरूले यहाँ चाहिँ रोप्न सुरु गर्नुहुन्छ। किनभने यो प्रकृति, यो सबै चाहिँ नि जुन यो अब जति पनि हाम्रो जीव प्राणी वनस्पतिहरू छन्, यी सबैमा परमात्माको वास छ र हामीले राम्रोसँग चाहिँ सबैमा एक एक किसिमको शक्ति छ र ती शक्तिका हरेक देवताहरू छन्, तिनीहरूलाई सम्झ्यौँ भने यो चाहिँ त्यसरी चल्छ र यो अदृश्य शक्तिहरूबाट यी प्रकृतिका सृष्टिहरू चलेको हुँदा हामीले तिनलाई चाहिँ सम्झिनुपर्ने हुन्छ। र यदि हामीले झार नआउने औषधिको प्रयोग गर्दैछौँ भने हल्का डिएपीमा अथवा चाहिँ युरियामा थोरै मिलाएर हामीले मात्रा मिलाएर झार मर्ने औषधि पनि सँगै छर्न सक्छौँ। र अहिले मैले तपाईँहरूलाई त्यसको खोल फोटो मैले नखिचेको भए त तपाईँलाई मैले देखाउन असमर्थ भएँ। यसमा हामीले प्रयोग गरेका छैनौँ, किनभने यसमा मजासँग पानी लाउन मिल्ने ठाउँ हो, झार आउँदैन, त्यस कारण हामीले यसमा प्रयोग गरेनौँ। अर्को खेतमा हामीले कुन औषधि हाल्दा झार मर्छ भन्ने, र यसको लागि कुनै गाह्रो पनि छैन। तपाईँहरूले कुनै पनि एग्रोभेटहरूमा धानमा झार मर्ने औषधि, धान नमर्ने तपाईँको जमिनमा रोप्ने बेलामा छर्ने दिनुहोस् भन्नुभयो भने तपाईँलाई सजिलैसँग उपलब्ध गरेर पाउनुहुन्छ। र यसपछि हामीले अर्को बारीलाई, गोरुलाई, खेतलाई तयार गर्दैछौँ। र गोरुले एकदमै सजिलो हुन्छ, तर तपाईँको चाहिँ नि खनेर अलिकति गाह्रो हुन्छ, त्यही पनि हामीले तयार गर्दैछौँ।
भटाउरी ल्याइयो होइन, कहाँ राख्ने हो? यो गरेर बनाइयो कि हामीले? ल म गिलास लिएर आएँ। हो त्यहाँ राख्ने, त्यहाँ राखेपछि हुन्छ। ल पख्नु है, म गिलास लिएर आउँछु। र साथीहरू अब हाम्रो चाहिँ ट्याक्क खाजा खाने बेला भएको छ। ल मोही खानु होइन। दाइ चिया कस्तो छ?
एकदम स्पेसल छ चिया त।
चियामा त जडीबुटी नि हालेको क्या एउटा,
चियापत्ती थपेर
त्यहाँ आयुर्वेदिकको चिया थियो नि, त्यो पनि हालेर ल्याएको कि।
आयुर्वेदिक ग्यास्ट्रिक निर्मूल ल्याउनु भएको।
अँ त्यो आयुर्वेदिकको ल्याएको छु, त्यो पनि मिसाएको। अब एक महिना सक्छन् कि होइन?
लु यो गिलास समात्नु।
ल त्यो हालिदिनु त, म भुइँमै राखेर हाल्दिनँ, म भिडियो खिच्छु।
यो बिउमा अलिअलि पानी लाउनु त बिउ काट्नु भ्याउ भयो।
लाउँछु क्या अब।
हजुरले त्यति नै खानु न।
र यसरी हाम्रो चिया खाने कार्यक्रम भइरहेको छ। जब हामी खेत रोप्न आउँदा जब 1 बज्छ, 12:30 1मा हामीले चिया खाने चलन हुन्छ र चिया खान्छौँ। चिया खाइसकेपछि फेरि हामी निरन्तर खाजा खाने बेरसम्म कसिएर काम गर्छौँ। यसरी काम अगाडि बढ्छ। र यो चरणमा चाहिँ अब हामीले चाहिँ आलिकाल्लाको घाँसहरू काट्ने, बिउ काट्ने, अनि त्यसपछि दाइले चाहिँ तल फोटोहरू बनाउँदै हुनुहुन्छ र म यता चाहिँ हल्का फुटेजहरू लिनुपर्छ भनेर आइरहेको छु।
अब हामीले आमाले चाहिँ यहाँ बिउ काट्दै हुनुहुन्छ। अब लगभग यति बिउले हाम्रो यो गरालाई पुग्ने गर्छ। त्यो बिउ चाहिँ हाम्रो यताको खेतला हो र यहाँ चाहिँ हाम्रो थोरै छ खेत। अब यतातिर गसी अलिकति धेरै छ। यसलाई हामीले बिरुवा भन्ने गर्छौँ। र आँधीखोला एक पञ्चमूल सिरुवारी ककालथोकको यो बिरुवा भन्ने खेत हो। र यहाँ एकदमै मूल कहिल्यै पनि सुक्दैन, यो बिरुवाको यो मूल कहिल्यै सुक्दैन। यहाँ नागको थान पनि छ, सबैजनाले दर्शन पनि गर्नुहोला यदि भिडियो हेरिराख्नु भएको छ भने। बिउ काट्न कतिको कमलो छ? सजिलै छ? ल हाम्रो भाउजू पनि खाजा लिएर बाँझो खन्ने खेतालालाई खाजा लिएर आउँदै हुनुहुन्छ।
उयो हामीले लिएर हिँड्ने हो के अरे।
र यसरी तयार गर्दै गर्दा हामीले जुन अघि सुरु गरेको खेत थियो त्यसलाई हामीले रोप्न गइरहेका छौँ। र हाम्रो यहाँ भाउजूले आफ्नो बाँझो खन्ने खेतालाहरूलाई खाजा लिएर पनि आउनुभएको छ। र यो हाम्रो बिरुवाको खेत स्याङ्जा आँधीखोला 1 पञ्चमूलको बिरुवाको खेत हो यो। र प्रायःजसो धान रोप्दा हामीले लाइनमा लगायौँ भने हामीले धान पनि धेरै हटाउन सक्छौँ र धेरै फल्छ भन्ने वैज्ञानिक ऋण र रिजन र कारणहरू पनि आइरहेका छन् र उहाँहरूले आफ्नै तरिकाले चाहिँ नि रोप्दै हुनुहुन्छ। अब पहाडी क्षेत्रमा लाइन भन्ने त्यस्तो हुँदैन, उहाँले ऱ्यान्डम रूपमा आफ्नै तरिकाले चाहिँ लगातार रोप्दै आइरहनु भएको छ। धान चाहिँ राम्रै फल्छ, तर वैज्ञानिक हिसाबले धानलाई लाइनमा लगाइयो भने धेरै फल्छ भन्ने तपाईँको चाहिँ अहिलेसम्मको अनुभवबाट आएको छ। र दर्शक साथीहरू, विशेष गरेर यसरी धान खेती मेसिनरी रूपमा ट्र्याक्टरले जोतेर टेक्निकल रूपमा गर्दाखेरि जस धानले धान्ने काम गर्छ हैन। खेतला, बाउसे, जग्गा भाडा यस्ता कुराहरू चाहिँ तराईतिरको धानले धान्ने काम गर्छ भनेदेखि पहाडतिरकोले आफै पर्म लगाएर गरियो भने त्यो आफ्नो मेहनत, आफू बस्ने, आफू यत्तिकै घर बसिन्छ भने त्यसले जागिरको काम गर्छ, त्यो पनि फाइदै हुन्छ। बस्नुभन्दा रोपेको एकदमै फाइदा हो। तर अहिलेसम्मको अनुसन्धानले अहिले खेताला पनि बढ्दै गए। पोहोर परारसम्म खेतालाहरू 350 400 खेतालीको थियो हैन, 600-700 बाउसेको थियो भने अहिले बाउसेहरू 800देखि 900, खेतालीहरू 500 भइसकेका छन्। र यसरी चाहिँ नि एक हलको मेलो रोप्दा नै एकै दिनमा रोप्ने दिनमा 8-9 हजार 10,000 खर्च हुने गर्दछ र कुनै खेतहरूमा 10,000को उत्पादन हुँदैन। अझ त्यसलाई गोड्नु पर्यो, सुरुमा बाँझो जोत्नु पर्यो, मल हाल्नु पर्यो, काटमेल गर्नु पर्यो, ठटाउनु पर्यो, घर पराल धान बोक्नु पर्यो। त्यहाँसम्मको खर्च हेर्दा एक हल्का मेलाको यस्तो पहाडी क्षेत्रको अप्ठ्यारो ठाउँको 15-16 हजार रुपियाँ लाग्ने गर्दछ र कुनै ठाउँमा 15-16 हजारको उत्पादन हुँदैन, 8-9देखि 10 हजारसम्मको उत्पादन हुने गर्दछ। र त्यस्तो चाहिँ पराल पनि उत्पादन नहुने, धान पनि उत्पादन भएन भने घाटा हुने गर्दछ। र त्यस्तो ठाउँहरूमा मैले एउटा नयाँ विकल्पहरू अपनाउँदैछु। धेरै खेतीमा हामी सफल भइसकिएको छ बाँझोमा रोपेर, जस्तो हामी लसुन अनि हामी भिन्डी, काउली बन्दा, अनि त्यसपछि हामीले तोरी, फापर, गहुँ यस्ता कुराहरू मैले बाँझो जमिनमा जोतेर सफल भएको छु। भने कोदो पनि लगभग मैले छरेर गरेको थिएँ र कोदोको सेलेक्टिभ हर्बिसाइड मैले समयमा पाइनँ, त्यस कारणले त्यसलाई मैले तपाईँहरूलाई भिडियोमा त्यति रिकमेन्ड गरिनँ। र अहिले मैले धानलाई दुई चारवटा केमिकलको प्रयोग गरेर, अहिले त्यो कुरामा सबै भन्दिनँ, दुई चारवटा केमिकलको प्रयोग गरेर धानमा खेताली, खेताला, बाउसे, गोरु केही पनि नलाग्ने, सिर्फ तपाईँले बाँझोमा धान छर्नुहोस् अनि फलाउनुहोस् हैन। त्यो किसिमले हामी अत्यन्तै कम लगानीमा खेती गर्ने प्रयासमा छौँ, त्यसको रिसर्चमा छु म।
र अब हाम्रो चाहिँ टक्क खाजा खाने बेला
यदि त्यो सफल भइयो भने हामी चाहिँ धेरै किसिमको हामीले खेती सजिलैसँग गर्न सकिन्छ। त्यसका सूत्रहरू, त्यसका चाहिँ सबै आइडियाहरू मैले तपाईँहरूलाई पछि भन्नेछु।
अब
अब यसपछिको चरण हाम्रो खाजा खाने क्रम जारी छ
राम्रो देखिन्छ नि त है। त्यो सन्चो नि भन्दाखेरि ल पहिला भाउजूलाई दिने हो कि दाइलाई हो?
गाईलाई दिनु।
दाइलाई।
र अब हामी खाजा खाने तयारीमा छौँ।
आइसक्यो कि फोटो खिच्नु भयो के? अब भात खाएको नि खिच्न लाउनु भयो। भात खाएको यत्रो यत्रो घाँस हाल्नु है भनेको।
र अब हामी चाहिँ खाजा खान्छौँ र तपाईँहरूलाई यो दृश्य पनि एकदमै महत्त्वपूर्ण हुनेछ भन्ने हिसाबले मैले यो खिचिरहेको छु। र यसरी चाहिँ खेतमा यसरी भटाउरो खाँदा छुट्टै मजा हुन्छ, तर थोरै भातमा बेसार हाल्नुपर्ने, हेर्दा एकदमै राम्रो देखिन्थ्यो। र एउटा राम्रो पक्ष पनि हो है बेसार हाल्ने, किनभने खेतबारीमा काम गर्दा जहिले पनि कस्तो हुन्छ भने विभिन्न किसिमका ब्याक्टेरियाहरूसँग दूषित पानीहरू पनि हुनसक्छ कोही ठाउँमा होइन, त्यो हरेक कुराहरूसँग खेल्न पर्ने हुन्छ। त्यो बेलामा हामीले बेसार हालेको भात खायौँ भने हाम्रो चाहिँ एन्टिबायोटिकको काम गर्छ र त्यसले हामीलाई विभिन्न किसिमका रोगहरू लाग्न दिँदैन। त्यस कारणले यस्तो खेतहरूमा काम गर्दाखेरि हाम्रो भटाउरो खाने चलन हो र त्यसरी हेर्दाखेरि राम्रो पनि देखिने, मजाले घिउ सिउ हालेर सबै कुराहरू मिलाएर चटनी, अचार, साग, दाल होइन, अनि टक्क भटाउरो बनाइसकेपछि त्यसले चाहिँ मान्छेलाई दिनभरि बाउसो हलो जोत्नलाई तागत पनि दिने गर्दछ। र यो दृश्य पनि मैले तपाईँहरूलाई यहाँ देखाएँ, हजुरहरूले यो पुरा हेर्नुहोला। र यसरी निरन्तर रूपमा हाम्रो खाजा खाने काम पनि सिद्धिन्छ एकछिनमा।
र यसरी हामीले यो वर्षको खनेर रोप्ने खेतलाई आज रोपिरहेका छौँ। र अर्को खेतमा हामीले गोरु हली सबै चाहिँ नि लगेर हल गोरुसहित हामीले रोप्नेछौँ। त्यो कुराहरू पनि तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। र अहिले यहाँ वास्तवमा पहाडी क्षेत्रका किसानहरूले कतिको मिहिनेत गर्छन् भनेर तपाईँहरूले यहाँ चाहिँ देख्दै पनि हुनुहुन्छ। यसरी कृषकले अत्यन्तै मिहिनेत गरेर धान चामलहरू उब्जाएका हुन्छन्। त्यसकारण तपाईँहरूले चाहिँ आफूले दुःख गरेर कमाएको पैसाले किनेको चामल, कृषकले यति दुःख गरेर उब्जाएको चामललाई तपाईँहरूले सस्तो मानेर भातहरू अन्नहरू फाल्ने काम नगर्नुहोला। थोरै पकाउनुहोला, थोरै खानुहोला, तर फाल्ने काम नगर्नुहोला। बरु तपाईँहरूले त्यत्रो फाल्ने नै चाहिँ अन्न छ भने त्यो अन्न तपाईँहरूले आफ्नो जुन चाहिँ आफूलाई मन लागेको ठाउँमा जसले अलिकति दुखी गरिब अलिकति खान नपाएको अवस्थाहरू भइरहेको हुन्छ त्यो ठाउँहरूमा दान गर्न सक्नुहुन्छ। त्यसले पनि तपाईँहरूलाई राम्रो गर्छ। र हरेक एक एक बुँदा फलाउनको लागि, एक एक दाना फलाउनको लागि यहाँ कठोर मिहिनेत चाहिँ कृषकहरूले गर्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले हामीले त्यो कुरालाई पनि मध्यनजर गर्नुपर्छ। र धानका थुप्रै इतिहासहरू छन्। इतिहासहरूको विषयमा पनि मैले एउटा छुट्टै किसिमका दुई तिनवटा भिडियो बनाएको छु। यही एग्रो चिरनको धान खेती प्लेलिस्टमा गएर धान खेतीमा हेर्नुभयो भने त्यहाँ ती भिडियोहरू तपाईँहरूले पाउनुहुनेछ र त्यहाँबाट तपाईँहरूले हेरेर थुप्रै जानकारी लिन सक्नुहुन्छ। कहिले धानको उत्पत्ति भयो, कुन समयबाट धानहरू रोप्न सुरु गरियो, कहाँ पहिला रोपियो, कस्तो किसिमको हो भन्ने कुराहरू हुन्छ। र नेपालको हिसाबमा पनि मकै, कोदो, धान भन्ने चलन छ र यी तीन खेतीहरू अन्नबालीको रूपमा मुख्य खेती हुन्। र बिस्तारै बिस्तारै अब यी पहाडी क्षेत्रहरूमा जो कुराहरू विदेशमा फल्दैन, यी पहाडहरूमा जडीबुटीहरू जस्ता चिजहरू फल्छन्, आँखेटिउर, कागती, फलफुल जन्य चिजहरू। अब मानिसहरू हामीहरू चाहिँ तराई क्षेत्रहरू ठुल्ठुलो समथर भूभागहरूमा हामीले अन्नपात फलाउने हो। यस्तो ठाउँहरूमा हामीले विभिन्न किसिमका लहरे खेती अथवा मानौँ न धेरै वर्ष एकपटक लगाइसकेपछि 20-50 वर्षसम्म फल्ने किसिमका विभिन्न फलफुल जङ्गलयुक्त खेतीहरू हामीले लगाइयो र तिनलाई चाहिँ संरक्षण सुरक्षा गरियो। ठाउँ ठाउँमा मोटर बाटो खोलियो, विभिन्न किसिमका सुविधा, कुलो, पानी, हरेक किसिमको सुविधाहरू बनाइयो भने अब कुनै पनि नेपालीहरू पैसा कमाउनको लागि विदेश जानु पर्दैन। किनभने हाम्रा यी पहाडका प्रत्येक काखहरूमा पानीको मुहान थोरै धेरै भए पनि भइरहेको हुन्छ। अलि तल खोला नालाहरू बगिरहेका हुन्छन् र हामीले केही नलगाउँदा केही नछर्दा पनि यहाँ आफै उम्रेर पनि खेती हुने ठाउँ हो। त्यसकारणले हामीले यसलाई थोरै वैज्ञानिक र थोरै सिस्टमिक तरिकाले हामीले विश्व भूगोलमा के आवश्यक छ, के चिज लगाउँदा यहाँ हुन्छ भन्ने कुराहरूलाई विचार पुर्याएर हामीले लगायौँ भने हामीले विश्व बजारसम्म नेपालमा फलेका अत्यन्तै मिठा यो चिसो हावापानी, यो सुन्दर जमिन, सुन्दर माटो होइन, एकदमै चाहिँ निरोगी माटोमा फलेका चिजहरू विश्व बजारसम्म फैलाएर बेचेर डलरहरू तान्न सक्छौँ, पैसा कमाउन सक्छौँ। त्यस कारणले अबको सरकारले, अबको जुन चाहिँ नि कृषिले आधुनिक कृषि क्रान्ति नगरेसम्म यी हाम्रा नेपालका युवा युवतीहरू दुःख नै पाउनेछन्। विदेशमा गएर अर्काको गुलामी गर्नुपर्ने हुन्छ। हामीले आफ्नो देशमा भएको स्वर्ग, आफ्नो देशमा भएको सुनलाई नचिनेर अर्काको देशको पित्तललाई हामी सुन ठानिरहेका छौँ। त्यो कुरालाई मध्यनजर गर्दै पनि अगाडि बढौँ र खेतहरू रोप्दाखेरि हामीले कहिल्यै पनि मल हाल्नको लागि नबिर्सौँ। तपाईँहरूले यदि मल जल राम्रो गर्नुभएको छ भने खेतीले तपाईँहरूलाई घाटा पार्दैन, मल कम हाल्नुभएको छ भने खेतीले घाटा पार्छ। र मैले तपाईँहरूलाई अघि नै भनेको कुरा, जुन एउटा कुरा मैले तपाईँहरूलाई सिकाएको थिएँ, यदि हामीले अब खेत बाँझो रह्यो, झार मात्रै आयो भने त्यस्तो जमिनमा पनि हामीले धान छरेको भरमा कसरी फलाउने, कस्तो सूत्रहरू लगाउने भनेर मैले रिसर्च गर्दैछु। अर्को सालबाट हामी सफल भइयो भने त्यो विधिले पनि हामीले ती खेतहरूमा धान उत्पादन गर्न सक्छौँ भन्दै अहिले म बिदा हुन्छु। लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरेर साथ दिनुहोला। धन्यवाद।